मन्त्रीहरू जानुभएको थिएन। रास्वपाका सभापति र दुईजना उपसभापति गरेर तीनजना चाहिँ उहाँहरू प्रधानमन्त्रीसँग परामर्श गर्न जानुभएको हो।
तर बाहिर हल्ला चाहिँ फेरि राजीनामा दिन जाने भन्ने हल्ला थियो, फेरि
विधि होइन, आधिकारिक त कुरा यो मै त्यो दिन बालुवाटारमै थिएँ, कुरा तपाईँहरू यो चाहिँ आधिकारिक हो, मेरै कुरा तपाईँहरूले आधिकारिक रूपमा लिनु न, म पनि बालुवाटारमै थिएँ, मैले नै देखेको उहाँहरू तीनजना जानुभएको हो, दुईजना उपसभापति र सभापति प्रधानमन्त्रीका बिचमा छलफल भएपछि संसद फेस गर्ने र संविधानको धारा 100 को उपधारा 2 मा जे व्यवस्था छ त्यो अनुसार अगाडि जाने भनेको बरु यो ज्यादा नैतिकवान, यो ज्यादा बरु चाहिँ लोकतान्त्रिक भयो नि होइन र भन्नलाई उहाँहरूले चाहिँ स्थिरताका लागि भन्नुभएको छ, पालो पालो गर्ने भन्नुभएको छ।
प्रधानमन्त्रीले थमथुमाउनु भयो अरे, हामीलाई विश्वासको मत दिनुपर्छ भनेर।
तर मलाई के लाग्दैन भने उहाँहरूको यो गठबन्धन लामो समय टिक्दा नि टिक्दैन, यसले स्थिरता पनि दिँदैन। उहाँहरूले संविधान संशोधन गर्ने भनेको कुरा चाहिँ गिरिबन्धु टी स्टेट र बेचन झाको विषयलाई चाहिँ ज्यादा हाइलाइट गरेर उहाँहरूको छवि नबिग्रियोस् भन्नलाई विषय अन्तरका निमित्त यो चाहिँ एउटा हिसाबले स्टन्टबाजी गर्नुभएको छ भन्ने मेरो बुझाइ। पहिलो पार्टीको चाहिँ नेतृत्वमा सरकार बनाउनु पर्ने हो, उहाँहरूले त्यसो पनि गर्नुभएको छैन।
थियो नि आज संसदभित्र चाहिँ
गिरिबन्धुको विषय जोगाउनका लागि एमाले खुट्टा उचालेर कङ्ग्रेसतिर गयो भन्ने आरोप लाउनु भयो।
हिंसाको चाल मात्रै पनि।
कडा त होइन, मैले यथार्थ जे हो त्यही सिधा सपाट भाषामा संसदमा राखेँ। त्यो पनि नयाँ सरकार बनाउँछु भन्ने कमरेडहरूले जे अभिव्यक्ति दिनुभयो त्यसलाई अलिकति प्रश्न पार्न पर्ने भएको हुनाले मैले त्यो कुरा राखेँ। हुन पनि के हो भने कङ्ग्रेस र एमाले मिल्नुको अन्तर्य हुन त उहाँहरूले के सैद्धान्तिक धरातलमा मिलेको हो त्यो कुरा लिखित रूपमा हस्ताक्षर गरेर बाहिर सार्वजनिक त गर्नुभएको छैन। उयो मिडियामा आएको तपाईँहरूले पढेकै जस्तो कुरा पढेको हामीले पनि अब त्यो आएपछि बढी बोल्न सकिएला। तर अहिले प्रारम्भिक रूपमा के भन्न सकिन्छ भने खास गरिकन बेचन झाको गिरफ्तारी र बेचन झाको गिरफ्तारीपछि प्राप्त भएका तथ्य प्रमाणहरू, त्यसले दुवै पार्टीलाई गर्ने असर प्रभाव र गिरिबिन्दु टी स्टेटको चाहिँ बिचमा उहाँहरूकहाँ लेनदेन भएर उहाँहरू नयाँ ढङ्गले सरकार बनाउनेतिर जानुभयो भन्ने हाम्रो बुझाइ छ।
तपाईँहरूको यो गठबन्धनलाई चाहिँ पहिले काङ्ग्रेसका नेताहरूले चाहिँ सहकारी बन्धु भनेर नाम दिनुभएको थियो, अब यो बन्न लागेको गठबन्धनलाई चाहिँ के भुटानी बन्धु भन्न मिल्छ?
त्यो चाहिँ तपाईँहरू र बाहिरलाई स्वतन्त्र छोडौँ, तर जे होस् नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा अस्वाभाविक अप्राकृतिक प्रकारको गठबन्धन हो। यो सैद्धान्तिक हिसाबले पनि मिल्दैन, संसदीय अभ्यास र नजिरका हिसाबले हेर्ने हो भने पहिलो पार्टीको चाहिँ नेतृत्वमा सरकार बनाउनु पर्ने हो, उहाँहरूले त्यसो पनि गर्नुभएको छैन। भन्नलाई उहाँहरू राजनीतिक स्थिरताको नारा दिइराख्नु भएको छ, तर फेरि आलो पालो सरकार पनि भन्नुभएको छ। आधा चाहिँ नेकपा एमाले पहिलो चरण नेतृत्व गर्ने, त्यसपछि आधा कङ्ग्रेसले भनेको छ। त्यसरी कसरी राजनीतिक स्थिरता भयो त भन्दा उहाँहरूले जताबाट हेर्दा पनि संसदभित्रको अभ्यास नजिर हेर्दाखेरि पनि यो मिल्दैन र उतातिर सैद्धान्तिक धरातलबाट हेर्दाखेरि चाहिँ कङ्ग्रेस र एमाले चाहिँ सैद्धान्तिक धरातल पनि मिल्दैन र एक आपसमा आजको दिनमा हाम्रो संसदभित्रका प्रमुख रूपमा प्रतिस्पर्धी पार्टीका रूपमा फेरि उहाँहरू हुनुहुन्छ पहिलो र दोस्रो पार्टी। कुनै पनि कोणबाट कङ्ग्रेस र एमाले बिचको जे गठबन्धन छ यो अस्वाभाविक र अप्राकृतिक छ।
जुन त्यहाँ चाहिँ संविधान संशोधनको बुँदा छ नि उहाँहरूको अहिले गठबन्धनको त्यो बुँदामा चाहिँ त्यसलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ या हुन्न?
संविधान संशोधन पनि उहाँहरूले यो बेकार अहिलेको घटनालाई विषय अन्तर गर्नका लागि उठाउनु भयो भन्ने मलाई लाग्छ। कसरी संविधान संशोधन हुन सक्छ?
त्यो एउटा एजेन्डा मात्रै हो तपाईँको विचारमा चाहिँ?
यो अहिले फन्डा मात्रै हो, किनभने सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमत चाहिन्छ। प्रतिनिधि सभामा उहाँहरूले पुर्याउनु भएछ भने नि राष्ट्रिय सभामा चाहिँ माओवादी र एकीकृत समाजवादी एकै ठाउँमा हुँदा बित्तिकै उहाँहरूको 2/3 पुग्दैन, त्यसो भएपछि बन्दैन। अर्को कुरा उहाँहरूले जे भन्नुभएको छ, प्रदेशका कैयन अधिकारहरू कटौती गर्ने हल्ला गर्नुभएको छ या यथार्थता के हो पछि आउला। तर के हुन्छ भने प्रदेशको चाहिँ अधिकारहरूका बारेमा संविधानमा संशोधन गर्ने भने प्रदेश सभाहरूसँग समेत म्यान्डेट लिनुपर्ने हुन्छ। यसरी हेर्दा संविधान संशोधनको कुरा उहाँहरूले जे भन्नुभएको छ त्यो सम्भव हामी देख्दैनौँ तत्कालका लागि। यो अहिले तत्कालका घटनाक्रमहरूलाई विषय अन्तर गर्नका लागि हो।
ठ्याक्कै भन्नुहोस् त, उचित छ या छैन संविधान संशोधन?
उहाँहरूले जे विषय चर्चा चलाउनु भएको,
तपाईँ त संविधान संशोधनको पक्षमै हो क्यारे, प्रत्यक्ष निर्वाचित राष्ट्रपति।
उहाँहरूले जे चर्चा गरिराख्नु भएको छ, एउटा त मैले अघि नै भने उहाँहरूले के बेसमा चाहिँ यो सम्झौता गर्नुभएको भन्ने कुराकै हस्ताक्षरसहित आधिकारिक रूपमा बाहिर आएको छैन। यस्तो स्थितिमा हामीले के भन्ने, के कुरालाई आधिकारिक मान्ने? बाँकी त मिडियाहरूमा आएकै कुराका आधारमा हामीले आफ्नो प्रतिक्रिया दिइराखेका छौँ। जे जे कुराहरू संविधान संशोधन गर्ने भनेर बाहिर आएका छन्, यदि तिनै कुराहरू हो भने सम्भवको कुरा होइन, त्यो त प्रतिगमन हो। महिलाले, दलितले, जनजातिले, मधेसले, जो उत्पीडित, उपेक्षित र पछाडि पारिएका क्षेत्र, वर्ग, समुदायहरू हुनुहुन्छ, उहाँहरू स्वतः आन्दोलनमा आउनुहुन्छ। त्यसबेला त्यो आन्दोलनमा हामीसँगै जानुपर्ने स्थिति पैदा हुन्छ नि।
अनि त्यो प्रधानमन्त्रीले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्ने होइन, किन अझै पनि विश्वासको मत अल्पमतको सरकार बनिसकेको अवस्था छ?
अल्पमतको तपाईँलाई थाहा छ कि विश्वासको मत पाउँदैनौँ भन्ने हुँदाहुँदै पनि अर्को बन्ने सरकारलाई मार्ग प्रशस्त किन गर्न नसक्नु भयो?
संविधानको धारा 100 को उपधारा 2 मा यसका बारेमा स्पष्ट व्यवस्था गरिएको छ र अहिले आज संसदमा पनि मान्य सदस्यहरूले बोलेको देख्यो, तपाईँहरूले नै अहिले भन्नुभयो कि यो सरकार काम चलाउ भएको छैन, यसले आफ्नो काम कार्यकाल पुरा गरेको पनि होइन र नयाँ हामी चुनावमा जाँदै पनि छैनौँ। यसरी हेर्दाखेरि संसद सरकारलाई विश्वासको मत दिएका दलहरूले चाहिँ छोडेर हिँड्नुभयो। संविधानको धारा 100 को उपधारा 2 मा चाहिँ मतलब आफ्नो दल फुटेमा वा चाहिँ गठबन्धनबाट दल बाहिरिएमा चाहिँ विश्वासको मत लिनुपर्ने भनेको छ। प्रधानमन्त्रीले आगामी 28 गतेका निमित्त विश्वासको मत लिनका लागि संसदमा प्रस्ताव पेश गरि नै सक्नुभएको छ। संवैधानिक रूपमा जे अधिकार र व्यवस्था छ त्यसको अभ्यास गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको, यो त लोकतन्त्रको चाहिँ संवैधानिक रूपमा भएको अभ्यासलाई लोकतान्त्रिक ढङ्गले अभ्यास गर्छु भने हो।
रास्वपाका मन्त्रीहरू चाहिँ राजीनामा दिन जाँदा चाहिँ तपाईँहरू अल्झाएर राखिदिनु भयो, त्यहाँ चाहिँ के अलिकति गुप्त कुराहरू भयो, थोरै केही बताइदिनुहोस् त।
मन्त्रीहरू जानुभएको थिएन, रास्वपाका सभापति र दुईजना उपसभापति गरेर तीनजना चाहिँ उहाँहरू प्रधानमन्त्रीसँग परामर्श गर्न जानुभएको हो।
तर बाहिर हल्ला चाहिँ फेरि राजीनामा दिन जाने भन्ने हल्ला थियो फेरि।
विधि होइन, आधिकारिक त कुरा मै त्यो दिन बालुवाटारमै थिएँ, कुरा तपाईँहरू यो चाहिँ आधिकारिक हो, मेरै कुरा तपाईँहरूले आधिकारिक रूपमा लिनु न, म पनि बालुवाटारमै थिएँ, मैले नै देखेको।
प्रधानमन्त्रीले थम थुमाउनु भयो अरे, हामीलाई विश्वासको मत दिनुपर्छ भनेर।
उहाँहरू तीनजना जानुभएको हो, दुईजना उपसभापति र सभापति प्रधानमन्त्रीका बिचमा छलफल भएपछि संसद फेस गर्ने र संविधानको धारा 100 को उपधारा 2 मा जे व्यवस्था छ त्यो अनुसार अगाडि जाने भनेको बरु यो ज्यादा नैतिकवान, यो ज्यादा बरु चाहिँ लोकतान्त्रिक भयो नि होइन र। अब दुई के अरे लामो र दिनभरि छलफलमा चाहिँ बसेर प्रधानमन्त्रीसँग मरे बाँचे जे भयो नि, नर्क गयो नि स्वर्ग गयो नि सँगै जाउँला भन्ने, अनि ललितपुरमा ड्राफ्ट गर्न आफ्नो पार्टीको महासचिवलाई पठाउने, अनि के अरे सम्झौतामा हस्ताक्षर गरेर भोलिपल्ट बिहानै बालुवाटार गएर सम्झौता केही भएको छैन, तपाईँ हामी राष्ट्रिय सभापतिको सरकारमा जाउँ भन्ने, त्यो चाहिँ नैतिकवान हुन्छ त? बरु संविधानमा अधिकारका रूपमा प्रधानमन्त्रीलाई जे व्यवस्था गरिएको छ त्यसको कुरा हामी लोकतान्त्रिक ढङ्गले फेस गर्छौँ भने
तपाईँहरूको अब प्रमुख प्रतिपक्षीको भूमिका चाहिँ कस्तो रहन्छ?
28 गते हेरौँ न, पहिला 28 गते हेरौँ, यही सरकारलाई बहुमत दिइहाल्नुहुन्छ कि अर्को चाहिँ मतलब संविधानको धारा 74 को के अरे 76 को उपधारा 3 अनुसार नयाँ सरकार बन्छ कि
केपी ओलीको बोली फेरि फेरिन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ
होइन? अहिले तुर्तमा नजाउँ, पहिला अब हामी 28 गते पहिला संसद फेस गर्छौँ होइन, हामीले भन्यौँ। त्यस पछाडि हामीले बहुमत प्राप्त गर्न सके यही सरकार अगाडि जान्छ, बहुमत प्राप्त गर्न सकेनौँ भने संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार बन्छ, त्यो भनेको केपी ओलीको नेतृत्वमा सरकार बन्दैन।
भनेपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ।
हाम्रो संविधानमा व्यवस्था के छ भने प्रतिनिधि सभामा सबभन्दा ठुलो दलको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने व्यवस्था।
भनेको तपाईँहरूले चाहिँ भनेको तपाईँहरूले घुमाउरो तरिकाले ओलीले हामीलाई धोका दिए, ओली चाहिँ प्रधानमन्त्री नभइदिए हुन्थ्यो भनेर भन्ने अपेक्षा अरे
ओलीलाई प्रधानमन्त्री हुन नदिनलाई यो गरिरहनु भयो भन्ने पनि एउटा हल्ला छ क्या।
को होइन अमुक रूपमा को नेता विशेषको व्यक्ति विशेषलाई हुन दिने नदिने भन्ने कुराको राजनीतिमा त्यसको केही मिनिङ हुँदैन।
एमालेलाई
म पत्रकार साथीहरू तपाईँहरूलाई भन्न चाहन्छु कि अमुक रूपमा कोही व्यक्तिसँग प्रतिशोध साधेर या रिस साधेर यसको के अर्थ छ? हामीले खालि भन्ने कुरा, म आफै एउटा संसद सांसद छु, सांसदले त यो संविधान बमोजिम हुनुपर्छ र यो संविधानको रक्षा गर्नुपर्छ भनेर भन्नु पऱ्यो नि, परेन? त्यसैले हाम्रो दलले हामीले अहिले भनेको कुरा के हो भने संविधानमा जे कुराको व्यवस्था गरिएको छ त्योभन्दा अरू दायाँ बायाँ गर्न पाइँदैन र संवैधानिक ढङ्गले जानुपर्छ, त्यो नै अहिले सबभन्दा ठुलो कुरा।
जुन केपी ओलीलाई र शेरबहादुरलाई घुमाइरहेका प्रचण्ड अहिले आफै जालको माछामा जालमा परिरहेको अवस्था छ। अब चाहिँ कसरी
माओवादी केही जालमा परेको छैन। हामीलाई लागेको के छ भने ल मानौँ हामी प्रतिपक्षमा 28 गते पुग्यौँ नै, प्रतिपक्षमा गयौँ भने माओवादीका लागि त यो सबभन्दा राम्रो कुरा हो। यस्तो चाहिँ घिडघिडोवाला सरकारमा बस्ने, सुशासनका लागि काम गर्छु भनेर भ्रष्टाचारका फाइल खोल्दाका पनि घेराबन्दीमा पर्नुपर्ने, जनताले देखिने गरी काम पनि गर्न सकिने भन्दा बरु यो जम्मै छोडेर जनताका बिचमा जे जे हो त्यही कुरा गर्न गयो भने नै राम्रो जाति हुन्छ नि, होइन र? त्यसैले हामीले प्रयत्न गरेकै हौँ सुशासनका लागि चाहिँ फाइलहरू खोलेको, फाइल खोल्दा उल्टो घेराबन्दीमा पर्ने जस्तो हामीले कहिले चाहिँ कङ्ग्रेससँग मिलेर काम गर्न प्रयत्न गऱ्यौँ, कहिले एमालेसँग प्रयत्न गऱ्यौँ भन्दा यसबाट के देखिन्छ त भन्दाखेरि लामो संसदीय अभ्यासमा रहेका पार्टीहरू कहीँ न कहीँ सुशासन दिने र सुशासनको जगमा आर्थिक समृद्धि हासिल गरेर समाजवादमा जाने कुरामा इमान्दार देखिनु भएन। र अहिले कुरा के हो भने उहाँहरूको स्वार्थ मिलेर एक ठाउँमा जानुभएको छ भन्नलाई उहाँहरूले चाहिँ स्थिरताका लागि भन्नुभएको छ, पालो पालो गर्ने भन्नुभएको छ। तर मलाई के लाग्दैन भने उहाँहरूको यो गठबन्धन लामो समय टिक्दा नि टिक्दैन, यसले स्थिरता पनि दिँदैन। उहाँहरूले संविधान संशोधन गर्ने भनेको कुरा चाहिँ गिरिबन्धु टी स्टेट र बेचन झाको विषयलाई चाहिँ ज्यादा हाइलाइट गरेर उहाँहरूको छवि नबिग्रियोस् भन्नलाई विषय अन्तरका निमित्त यो चाहिँ एउटा हिसाबले स्टन्टबाजी गर्नुभएको छ भन्ने मेरो बुझाइ छ।
भनेपछि केही समय पछाडि फेरि तपाईँहरू सत्तामा आउने चाहिँ जे होस् अलिकति आशा चाहिँ छ।
होइन,
जादुई नम्बर।
जादुई नम्बर।
28 गते हामी संसद फेस गर्छौँ र माओवादी तत्कालका लागि धेरै सत्ताका लागि मरिहत्ते गर्दैन। मैले अघि नै भने हामी एकपटक जनता कहाँ जान्छौँ, मेहनत गर्छौँ, जनतालाई यहाँ भए गरेका 18 महिना हामीले के कोसिस गऱ्यौँ त्यो कुरा सबै जनतालाई बताउँछौँ। संसदमा बसेरै चाहिँ सरकारले गरेका कामका राम्रा कामको समर्थन गर्छौँ, गलत गरेछ भने खबरदारी गर्छौँ। त्यसैले संसदमा बहस गर्छौँ, तल जनता कहाँ जान्छौँ।